अबको 5 वर्ष नो if no but प्रधानमन्त्री बालेन्द्र शाह नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो।
अहिले भर्खर यहाँ हेमन्त सरले भन्नुभयो, मैले हिजो भर्खर कुरा गरेँ रविसँग, उसले एन्सर के दियो, के भने भन्दाखेरि जे सम्झौता भएको छ अक्षरश पालना हुन्छ भने अरे। त्यो भनेको काइदै बोल्यो, बालेन्द्र प्रधानमन्त्री हुन्छ भने एन्सर दिनु पर्थ्यो। त्यहाँ डिपी अर्यालले आफ्नो उम्मेदवारहरूलाई के सर्कुलेसन जारी गरेछ भने अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह भनेर नभनिदिनुहोस् है, रासोपाको विधान ठुलो हो कि रासोपाको अध्यक्ष र बालेन्द्र बीच भएको सम्झौता ठुलो हो?
शेरबहादुर देउवालाई श्रीमती चाहिने, गगन थापालाई ससुरा चाहिने, तात्विक भिन्नता त आएन। त्यस पछाडि नेपाली जनताले यो चाहिँ उनलाई झापड हानेको हो।
डिपी अर्यालको बोली पनि र रवि लामिछानेको बोली पनि एक छ, जे छ सम्झौता त्यो कार्यान्वयन गर्छु भनेर भन्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा साधेको प्रतिशोधको पापको घैँटो फुटेको भन्छु म। यिनीहरूले गरेको अत्याचारको त्यो विस्फोट भएको हो। 3 दिन रोड सो गर्दाखेरि प्रधानमन्त्री बन्न सकिने रहेछ नि त, जनताको मन जित्न सक्यो भने त। ऱ्यापर टु प्राइम मिनिस्टर, यो फिजिकल युग हो, डिजिटल युग होइन।
चुनाव हुनुभन्दा अगाडि कोही एक हप्ता अगाडि आफ्नो कोर ग्रुपमा रवि लामिछानेले के भन्नुभएको रहेछ भने हतर पतर गरेर ल्याए बालेन्द्रजीलाई हाम्रो स्वर्णिम वाग्देजीले, उहाँलाई नल्याएको पनि हामी आफै पनि बहुमत ल्याउने रहेछौँ, यो हेडेक भयो हामीलाई, यसलाई कसरी मिलाउने होला भनेर उहाँहरू सोचिरहनु भएको छ। त्यही सोचेको आधारमा अहिले उद्धार भनिरहनु छ।
यो विस्फोट हो भन्छु म, विस्फोट। जनताले जुन विश्वासका साथ रासोपालाई मत घोप्ट्यायो, त्यही विश्वासका साथ अब सरकारले जनतालाई डेलिभरी दिनुपर्ने छ। अब हनीमुन पिरियड भनेर 100 दिन कुर्दैन जनताले। यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार पनि बहुमत मात्रै होइन, 2/3 बहुमतको सरकार पनि बन्न सक्ने रहेछ। त्यो नेपाली जनताले प्रमाणित गरिदियो। जनताको तागत चाहिँ यसपालि प्रष्ट देखियो। जबरजस्त रूपमा चाहिँ बालेन फ्याक्टर राष्ट्रिय राजनीतिमा देखिया छ। अर्को रासोपाको सभापति रवि लामिछानेज्यूको ब्रान्ड, पुराना दलहरूको त करिब करिब सटरै बन्द भइहाल्यो, बिचरा हरिबिजोग छ, चिम झर्यामझुरुम फुट्यो। अब त्यत्रो लोड सेडिङको अन्त्य गरेको कुलमान घिसिङ अहिले आफै लोड सेडिङमा परे। व्यक्तिगत रूपमा उनले जित्न पर्छ, जित्न पर्थ्यो भन्ने मान्यता राख्छु म, तर राजनीतिमा त्यो समयको चाप बुझ्न सकिएन भने त्यो धेरै पछाडि पर्छ। अर्को साम्पाङको टिम पनि नआउने हो भने त के स्थिति भइसकेको थियो भने यहाँ रासोपाकै केही सांसदले चाहिँ पार्ट टाइम प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने भइसकेको थियो। पार्ट टाइम प्रतिपक्ष, अब प्रतिपक्ष छैन। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन पछाडि एउटा रूपान्तरणको जमर्को गरेको थियो। गगन थापाले त्यो हिम्मत गरेकै हुन्, तर उनको कार्यशैली चाहिँ कस्तो भयो भने शेरबहादुर देउवालाई समानुपातिको 1 नम्बरमा श्रीमती चाहिने, अनि गगन थापालाई पनि समानुपातिको 1 नम्बरमा फेरि ससुरा चाहिने, अनि जेनजी विद्रोह भएको नेपोटिजम भनेर, नेपोकिड भनेर, अनि अहिले पनि त फेरि सुधारिएको काङ्ग्रेस भन्नेमा पनि त त्यो नेपोटिजम त देखियो। अब त्यो 64 सालको प्रचण्ड होइन, 82 सालको प्रचण्ड हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्र्याउन अथवा विभाजित गर्नको निमित्त प्रचण्डको त कुरा छोडिदिनुहोस्, इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन। 23 गतेको घटना घटाउनेलाई पनि निर्मम भएर कारवाही गर्नुपर्छ। चाहे त्यो बुढेसकालमा रियाल चौँदै, लट्ठी टेक्दै, सलान पानीको बोतल एकापट्टि, अर्को मिनरल वाटरको बोतल एकापट्टि, दुईजनाले समात्दै जेल जान पऱ्यो नि, जेल हाल्नुपर्छ 23 गते घटना घटाउनलाई। 24 गते देश खरानी बनाउनलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। 23 गते युवाहरू ढलेका छन्, 24 गते देशको स्वाभिमान ढलेको छ। यो दुइटै अपराधी हो। भक्तपुरको 1 नम्बरमा प्रेम सुवाल, उनी दरिलो प्रतिपक्षको रूपमा सङ्घीय संसदमा भूमिका निर्वाह गर्थे। त्यस कारणले गर्दा भक्तपुर एकका जनताले उनलाई न्याय गर्नुपर्छ मैले भनेकै हो।
शेरबहादुर देउवा र केपी ओली मिलेर सरकार बनाउँदा पनि एउटा बुँदा संविधान संशोधन गर्छौँ भनेर लेखेर चक्लेट बाँडेका थिए, त्यो चक्लेट पनि उनीहरूले आफै खाए। बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्लान् र उनले संशोधन गरौलान् भन्ने आश भएर सबैले भोट दिए। रासोपा खबरदार, बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ भन्दैछौँ हामीहरू, यो भन्नुपर्ने स्थिति आउने थिएन नि। प्रधानमन्त्रीको उम्मेदवार बनाउँछु भनेको छ क्या, प्रधानमन्त्री बनाउँछु भनेर त्यहाँ लेखेको छैन। दोस्रो गड रिभोल्युसन हुन्छ यदि बालेन शाहलाई नबनाउने दुष्प्रयास गरे भने रवि लामिछानेले।
डिपी अर्याल सरकारमा जाने कि गृहमन्त्री रवि लामिछाने बनाउने कि, यो के नाटक हो भन्छु म चाहिँ। रासोपाको घोषणापत्र पढ्नुहोस्, उनीहरूले सांसदलाई मन्त्री बनाउँदिन भनेछ। रासोपाले आफ्नो घोषणापत्रलाई अक्षरश पुरा गर्ने हो भने, एउटा सञ्चार विज्ञलाई ल्याएर सञ्चार मन्त्री बनाउने हो भने, अस्तिको सञ्चार मन्त्री जो बार बार केबाट आएको भन्थे हाम्रो सञ्चार मन्त्री जित्न त जिते सांसदमा, तर ऊ पनि अब सांसद भइसकेकोले सांसदलाई नबनाउने भन्ने उनको घोषणापत्र तपाईँले पल्टाएर हेर्न देखिन्छ। त्यसो भएपछि कि त तपाईँले ऋषि धमलालाई बनाउनु पर्यो, प्रचण्ड बिचारा भन्छु, अब प्रचण्डलाई बिचारा भन्छु, रासोपासँग भिख त उसले माग्नु पर्यो प्रचण्डले। सभापति सांसद नभएको अवस्थामा मात्रै हो संसदीय दलको नेता अर्कोलाई बनाउने भन्ने। तर के हुन्छ भनेदेखि जबसम्म केन्द्रीय कमिटीले पास गरेर अथवा संसदीय प्रक्रियाको संसदीय दलको नेता बनाउनको लागि सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ, म चाहिँ भन्न सक्दिनँ। बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन। मधेसमा खाल्याप्पै भोट पाएँ, त्यो कसले गर्दा भन्दाखेरि बालेन्द्रले गर्दा भनेर बुझ्नु पर्यो। सुशीला कार्कीजी तपाईँ खुट्टा नकमाउनुहोस्, किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री भए पनि त्यो सार्वजनिक गर्दैनन्। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचण्ड नेताहरूले बनाएका आएको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्। लाई यस्तै प्रश्न सोधेको छ, रवि लामिछानेले शपथ ग्रहण गर्न पाइन्छ कि पाइँदैन भनेर सोद्धाखेरि निर्वाचन आयुक्तले भनेको यही कानले सुनेको छु मैले है। उहाँले के भन्नुभएको छ भने र मुद्दा दोषी ठहर नभइसकेको अवस्थामा उहाँले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ, रवि लामिछानेले संसदमा बोल्न पनि पाउनुहुन्छ। यो दुईटा कुरा बोल्दैछ मलाई के भयो भने मैले अझै एक स्टेप थपेँ। त्यसो हो भने निर्वाचन आयुक्तले संसदमा उहाँले शपथ ग्रहण गर्न पनि पाउने, बोल्न पनि पाउने हो भने प्रधानमन्त्री हुन किन नपाउने? हामीले त धारा पल्टाएर हेर्नै पर्छ, के लेखेको छ थाहा छैन भन्छन्। हेर्नुहोस् है त, तिनीहरूलाई त वास्तवमा त गायत्री मन्त्र चाहिँ थाहा हुनुपर्ने हो त। गायत्री मन्त्र जस्तो त्यो सात बुँदे सम्झौता गायत्री मन्त्र जस्तो रट्नुपर्ने हो त्यो टिपी अर्यालले। किन पढेनछन् भनेदेखि उसलाई त्यो मन परेकै रहेनछ, त्यसो त्यो मन परेकै रहन्छ। बालेन्द्र शाह नै प्रधानमन्त्री बनुन्। बालेन्द्र शाह प्रधानमन्त्री बनाउनको लागि तपाईँ हामी सबैले साथ दिउँ। सबैभन्दा ठुलो हक बालेन्द्रजीको हो।
आम नेपाली जनताको तागत र जेनजी विद्रोह पछाडि जो फागुन 21 गते निर्वाचन भयो, निर्वाचन पछाडिको परिणाम हेर्दाखेरि वास्तवमै चमत्कार मात्रै होइन, यो त आठौँ आश्चर्य जस्तो देखिएको छ। सर्वप्रथम त हामीले के कुरा बुझ्नुपर्छ भने 84 सालमा नियमित निर्वाचन त हुने नै थियो। 82 सालको फागुनको 21मै किन भयो भन्दा भदौको 23 र 24 गतेको जेनजी विद्रोहको जगमा यो कुरा भएको छ। त्यो हुँदाखेरि जेनजीहरूको जे जे एजेन्डा थियो त्यो एजेन्डा अब बन्ने सरकारले पुरा गर्नुपर्ने हुन्छ। उनीहरूले त्यति बेला भ्रष्टाचारको विरुद्धमा सुशासन कायम होस् र 46 साल पछाडिका भ्रष्टाचारीहरूको सांसद, मन्त्री, प्रधानमन्त्री, अझै पटके सांसद, पटके मन्त्री, पटके प्रधानमन्त्रीहरू जसले राष्ट्रिय राजनीतिमा घुमिए, राजनीतिलाई सेवाभन्दा पनि पेसाको रूपमा चाहिँ विकास गरे। अन्तत्वगत्वा नेपाली जनता सधैँ छटपटी पीडामा हुने, तर नेताहरू मटाएको मटाइ हुने, यो परिस्थिति सिर्जना भइसके पछाडि यो विस्फोट हो भन्छु म, विस्फोट। एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा साधेको प्रतिशोधको पापको घैँटो फुटेको भन्छु म। अर्को चाहिँ यिनीहरूले गरेको अत्याचारको त्यो विस्फोट भएको हो र नेपाली जनताले त्यो विस्फोटलाई चाहिँ त्यो आरे घोप्टे वर्षा भने जसरी चाहिँ मतले खारेज गरिदिएको हो। त्यस कारणले गर्दाखेरि अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्दैछ। दुई तिहाईको सरकार बालेन शाहको नेतृत्वमा बन्दैछ। प्रधानमन्त्री बालेन्द्र शाह हुँदै हुनुहुन्छ र उहाँले जसरी मत चाहिँ जनताबाट प्राप्त गर्नुभएको छ त्यो मतको अधिकतम सदुपयोग गर्नुपर्नेछ। जनताले जुन विश्वासका साथ रासोपालाई मत घोप्ट्यायो त्यही विश्वासका साथ अब सरकारले जनतालाई डेलिभरी दिनुपर्नेछ। जनता अब हाताहाती नग्दा नग्दी भन्छ नि, हाताहाती डेलिभरी माग्नेवाला छ। अब हनीमुन पिरियड भनेर 100 दिन कुर्दैन जनताले। सरकार गठन भएको भोलिपल्टै पर्सिपल्टैदेखिबाट डेलिभरी दिनुपर्ने छ। त्यस कारणले गर्दाखेरि चुनौती पनि छ, अवसर प्राप्त गरिसक्यो र चुनौती पनि छ। तर एउटा मिरेकल चाहिँ के भयो भन्दा हाम्रा पुराना नेताहरूले भन्थे हामी त 14 वर्ष जेल बसेको, 18 वर्ष जेल बसेको, त्यस कारणले गर्दाखेरि हाम्रो लगानी छ भन्थे के। तर तिम्रो 14 वर्ष 18 वर्ष होइन, 3 दिन रोड सो गर्दाखेरि प्रधानमन्त्री बन्न सकिने रहेछ नि त, जनताको मन जित्न सक्यो भने त। जेल होइन, जनताको मन जित रोड सो गर क्या, रोड सोले पनि जनताको विश्वास जित्न सक्यो भने प्रधानमन्त्री बन्न सकिने रहेछ। हेर्नुहोस् त, तपाईँको ऱ्यापरबाट राजनीति, ऱ्यापर टु प्राइम मिनिस्टर, हेर्नुहोस् त्यो त आश्चर्यचकित बनाउने कुरा हो नि। तर तपाईँले जनतालाई आफ्नो विश्वास लिन सक्नुभयो भने त्यो कुरा पनि सम्भव छ। कतिपय बौद्धिकहरूले के भन्थे भने नेपालको यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार चाहिँ कुनै पनि दलको बहुमत पनि आउँदैन, दुईटा तिनवटा दल मिल्न पर्छ अनि फेरि पनि भागभन्डाको राजनीति, 6 महिना 9 महिना 1 वर्षमा सरकार ढाल्ने, बाँडीचुडी खाने, राष्ट्रिय सहमति गर्ने, म्याच फिक्सिङ गर्ने, भ्रष्टाचारका काण्डहरू लुकाउने अनेक अनेक थियो। तर बौद्धिकहरूले, विश्लेषकहरूले, कानुनका ज्ञाताहरूले, स्वयं चाहिँ तपाईँको संविधानविदहरूले भनेका कुराहरू पनि यसपटक नेपाली जनताले खारेज गरिदियो कि यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार पनि बहुमत मात्रै होइन, 2/3 बहुमतको सरकार पनि बन्न सक्ने रहेछ। त्यो नेपाली जनताले प्रमाणित गरिदियो। जनताको तागत चाहिँ यसपालि प्रष्ट देखियो। यसमा म दुईटा फ्याक्टरले काम गरेको देख्छु। एउटा बालेन फ्याक्टर, जबरजस्त रूपमा चाहिँ बालेन फ्याक्टर राष्ट्रिय राजनीतिमा देखिया छ। अर्को रासोपाको सभापति रवि लामिछानेज्यूको ब्रान्ड। बालेन फ्याक्टर र रवि लामिछानेको ब्रान्डले यो रिजल्ट चाहिँ तपाईँको प्राप्त भएको म देख्छु। त्यस कारणले गर्दाखेरि यो फिजिकल युग हो, डिजिटल युग होइन। तपाईँहरूमध्ये पनि यो हरेक क्यामेराले एक एकवटा सांसद चुन्नु भएको छ यसपालि। तपाईँहरूकै क्यामेराले एक क्यामेरा बराबर एक सांसद छ है। तपाईँले खबरदारी गर्नुहोस्, तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको छ, सम्झिनुहोस् त तपाईँहरू कसले कसलाई निर्वाचित गर्नुभयो भनेर, कसलाई नेता बनाउनु भयो भनेर। त्यस कारणले गर्दाखेरि एक क्यामेराबाट एक सांसद छन्, उनीहरूलाई तपाईँले खबरदारी गर्नुपर्छ। कतिपय अभियानबाट आएका छन्, कतिपय माइतीहरूको दुबो चाहिँ मार्दा मार्दै आइपुगेका छन् होइन। उहाँहरूलाई प्रशिक्षित दिएर चाहिँ सङ्घीय संसदमा लान पर्ने छ र सङ्घीय अभ्यास कसरी हुन्छ त्यो पनि सिकाउन पर्ने छ। त्यो रासोपाले गर्नुपर्ने हुन्छ। किन भन्दा अब पुराना दलहरूको त करिब करिब सटरै बन्द भइहाल्यो। मैले त पटक पटक भनेको थिएँ, नयाँहरू सबै एक ठाउँमा आउने हो भने हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गोपी हमाल यी 5 पाण्डा घोडाप्प एक ठाउँमा आउने हो भने यी 100 भाइ करोडको केही लाग्दैन, सटर बन्द हुन्छ। प्रयत्न गर्नुहोस् भनेको थिएँ, उहाँहरूले मान्नु भएन। कोही आएर पनि फर्किनु भयो, बिचरा हरिबिजोग छ, चिम झर्याम झुरुम फुट्यो। अब त्यत्रो लोड सेडिङको अन्त्य गरेको कुलमान घिसिङ अहिले आफै लोड सेडिङमा परे, हेर्नुहोस् आफै लोड सेडिङमा परे नि, हेर्नुहोस् त कस्तो हरिबिजोग भयो। व्यक्तिगत रूपमा उनले जित्न पर्छ, जित्न पर्थ्यो भन्ने मान्यता राख्छु म, तर राजनीतिमा त्यो समयको चाप बुझ्न सकिएन भने त्यो धेरै पछाडि पर्छ, त्यो देखियो। हर्क साम्पाङ धरानबाट उदाएका छन्, राष्ट्रिय पार्टी बन्ने करिब निश्चित भइसकेका छ।
उनी सङ्घीय संसदमा आउँदाखेरि एउटा दरिलो प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्छन्। किन भन्दा अर्को साम्पाङको टिम पनि नआउने हो भने त के स्थिति भइसकेको थियो भने यहाँ रासोपाकै केही सांसदले चाहिँ पार्ट टाइम प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने भइसकेको थियो। पार्ट टाइम प्रतिपक्ष, अब प्रतिपक्ष छैन। हेर्नुहोस्, अब एउटा बाँकी गगन थापाको ससुरा बड्डा सेतो फुलेका बड्डा बाँकी छन् अर्जुन नरसिंह केसी समानुपातिक एक नम्बर भएर, अर्को प्रचण्ड छन्। हेर्नुहोस्, अब प्रचण्ड अब कहाँ कुनामा हुन्छन् होला,
चित्रबहादुर केसीको सिंह
अरू त चाहिँ तपाईँको चाहिँ सबै सिताङ्गै भइहाल्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम हर्क साम्पाङ, ज्ञानेन्द्र साई होइन, उनीहरू छन् संसदमा प्रतिपक्षको भूमिका उनीहरूले निर्वाह गर्छन्। रासोपालाई एउटा चाहिँ कमसेकम यो टाउको दुखाइ हेड्याक घरि सत्तापक्ष घरि प्रतिपक्षको भूमिका निर्वाह गरेर जनताको चाहिँ माग सम्बोधन गरिदिनु पर्ने जुन कुरा थियो त्यहाँबाट चाहिँ समस्या समाधान भयो। प्रतिपक्षमा हर्क साम्पाङहरू, ज्ञानेन्द्र साईहरू देखिएका छन्। पार्टीहरूमा रूपान्तरण नआएको होइन, पुरानै दलहरूमा पनि अलिअलि रूपान्तरण चाहिँ आएको थियो। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन पछाडि एउटा रूपान्तरणको जमर्को गरेको थियो। गगन थापाले त्यो हिम्मत गरेकै हुन्, तर उनको कार्यशैली चाहिँ कस्तो भयो भने शेरबहादुर देउवालाई समानुपातिको एक नम्बरमा श्रीमती चाहिने, अनि गगन थापालाई पनि समानुपातिको एक नम्बरमा फेरि ससुरा चाहिने। हेर्नुहोस्, शेरबहादुर देउवालाई श्रीमती चाहिने, गगन थापालाई ससुरा चाहिने, तात्विक भिन्नता त आएन। त्यस पछाडि नेपाली जनताले यो चाहिँ उनलाई झापड हानेको हो। त्यसलाई हामीले परिवर्तन भन्न सकेनौँ। नेपाली जनताले पत्याएन त्यो कुरालाई, यो परिवर्तन होइन, आखिर परिवारवादै रहेछ। अनि जेनजी विद्रोह भएको नेपोटिजम भनेर, नेपोकिड भनेर, अनि अहिले पनि त फेरि सुधारिएको काङ्ग्रेस भन्नेमा पनि त त्यो नेपोटिजम त देखियो। त्यस पछाडि नेपाली जनताले यो चाहिँ सबक सिकाएको हो भन्ने म ठान्छु। चुनौतीहरू प्रशस्त छन्, हरेक पाइलामा फुकी फुकी कदम चाल्न पर्ने अवस्था रासोपालाई छ। विभिन्न चाहिँ तपाईँको सोसल मिडियामा रासोपाका नेताहरूको स्ट्याटस पनि अलिकति भोइसहरू पनि देखिया छ, कता कता के हो के हो भन्ने पनि परेको छ। तर मेरो हिजो बिहान मात्रै रासोपाको सभापति रवि लामिछानेज्यूसँग टेलिफोन संवाद हुँदा चाहिँ त्यो बाहिर आएका कुराहरूको पछाडि लाग्नु परेन। अहिले सम्झौता जे भएको छ त्यो सम्झौता अनुसारै हुन्छ। रासोपाले सम्झौता कार्यान्वयन गर्छ। पुराना दलले जस्तो सम्झौता कार्यान्वयन नगर्ने अथवा धोकेबाज अथवा धोकाधडीको राजनीति चाहिँ नयाँबाट हुँदैन। त्यो हुने स्थिति भयो भने त तपाईँहरूको क्यामेरा जीवितै भइहाल्छ। हामी पनि बाहिरै बसेका छौँ अहिले, हामीले लोभ गरेनौँ।
हजुर त यो राजनीतिक प्रक्षेपण पनि गर्न सक्ने मान्छे हो है, व्यक्ति हो। यो पटक पटक के हाम्रो देशमा 2015 सालदेखि यो तपाईँको चाहिँ 74सम्म आउँदा बहुमत आउँछ, तर बहुमत चाहिँ विभाजित हुन्छ के संसदमा पुगिसकेपछि, सरकारमा पुगिसकेपछि अहिले पार्टी फुट्ने त्यो हुन्छ।
पार्टी फुट्छ,
अहिले चाहिँ तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको यो बहुमतलाई त्यो तपाईँको नागरिकको त्यो आशाको त्यो धरोहर छ नि जुन, त्यसलाई विभाजित हुने, छिन्न भिन्न हुने, कमजोर हुने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, हामी जे कुरामा नि के भन्छौँ भने विदेशी चलखेल भयो, विदेशी चलखेल भयो भन्छौँ।
रासोपा पार्टी फुटाउने चलखेल सुरु भइसक्यो भन्छन् यहाँ मान्छेहरू।
सुन्नु न, आन्तरिक हिसाबले पनि पुरानो दलका नेताहरूले त्यो चलखेल गर्न सक्छन्, नगर्ने होइन।
अब पार्टी फुटाउने सक्ने मान्छेले
अब विदेशी शक्तिहरू पनि लाग्न सक्छन्, तर म तपाईँहरूलाई के कुरा चाहिँ तपाईँको चाहिँ भन्न सक्छु भने अबको 5 वर्ष नो if no but प्रधानमन्त्री बालेन्द्र शाह नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो। त्यसमा उहाँहरूले इन्तु किन्तु परन्तु गरेर चाहिँ तपाईँको चाहिँ दायाँ गर्नुभयो भने त्यस पछाडि खबरदारी गर्ने त अस्ति भर जेनजी विद्रोह देखिया छ। अहिले त गुगल हेरेर नेताको घर घर खोजिहाल्छन्, डिजिटल युग हो नि, गुगलबाट खोजिहाल्छन्, गइहाल्छन् नि, कहाँ छोड्छन्, छोड्दैन।
सुन्नु, तर
त्यस कारणले त त्यो छुट रासोपालाई छैन।
प्रचण्ड सांसद बनेर जानु भएको छ। प्रचण्ड भनेको संसदको माहिर खेलाडी हो। रासोपा टुक्राइदिन पनि प्रचण्ड एक्लै काफी हुनुहुन्छ भन्छ नि मान्छेहरू।
बिचरा उनी आफै बल्ल बल्ल धराङ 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 भएर चाहिँ तपाईँको चाहिँ उनको त्यो अभिज्ञ छ।
को प्रचण्ड?
अब त्यो 64 सालको प्रचण्ड होइन, 82 सालको प्रचण्ड हो। त्यस कारणले गर्दाखेरि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्र्याउन अथवा विभाजित गर्नको निमित्त प्रचण्डको त कुरा छोडिदिनुहोस्, इन्द्रको बाउ चन्द्र आए पनि सक्दैन।
यो कार्की आयोगको प्रतिवेदनप्रति तपाईँको धारणा के छ? एक मिनटमा सकाउनुहोस्। अब हाम्रो अर्को कार्यक्रम छ।
अब यसमा चाहिँ कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा यो प्रतिवेदन निर्वाचन अगाडि आउन पर्छ र आउन पर्थ्यो भन्ने मेरो पहिलेदेखि नै धारणा थियो। त्यो भयो भने के हुन्थ्यो भन्दा कमसेकम निर्वाचन अगाडि नै हामीले चाहिँ को दोषी को चाहिँ निर्दोष भन्ने कुरा थाहा पाउँथ्यौँ। ढिलै आयो, आउनु चाहिँ आयो। अब यो अहिले अध्ययनको क्रममा छ। सोसल मिडियामा आएअनुसार, मिडियाहरूले लेखे अनुसार चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपी, तत्कालीन सिडिओलाई चाहिँ फौजदारी अभियोग लाग्ने किसिमको चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रस्ताव गरिएको छ, कारबाहीको भनिएको छ
सिंहदरबार चलाउनेहरूलाई पनि छ भनिन्छ नि,
हो। अब यसमा म एक पाखे कुरा गर्दिनँ, हेर्नुहोस्, एक पाखे कुरा गर्न हुँदैन।
सिंहदरबार चलाउनेहरू त संसद
23 गतेको घटना घटाउनेलाई पनि निर्मम भएर कारवाही गर्नुपर्छ। चाहे त्यो बुढेसकालमा रियाल चौँदै, लट्ठी टेक्दै, सलान पानीको बोतल एकापट्टि, अर्को मिनरल वाटरको बोतल एकापट्टि, दुईजनाले समात्दै जेल जान पऱ्यो नि, जेल हाल्नुपर्छ 23 गते घटना घटाउनलाई। 24 गते देश खरानी बनाउनलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ।
भनेपछि सुदन गुरुङ, गणेश कार्की, गणेश कार्की लगायतका पात्रहरू पनि कारवाही।
यी दुईटा अपराधी हुन् होइन, मलाई थाहा छैन को के हो थाहा छैन, तर 23 गतेको घटना घटाउने पनि अपराधी हो, 24 गतेको घटना घटाउने पनि अपराधी हो। त्यस कारणले एउटै किसिमको अपराध हो। 23 गते युवाहरू ढलेका छन्, 24 गते देशको स्वाभिमान ढलेको छ, यो दुईटै अपराधी हो। त्यही गर्दा अझ मुख्य कुरा त 23 गते ताकी ताकी गोली हानेर 19 जना युवाको सङ्घीय संसद भवन अगाडि नढालिएको भए 24 गते बाँचेका जेन्जीहरूले केपी ओलीको सरकार ढाल्ने थिएनन्। यहाँ चाहिँ तत्कालीन सरकारले ब्लन्डर गरेको छ। कसैलाई पनि बिचरा, फेरि नेपालीको त बिचरा भन्ने प्रचलन नै छ क्या, फेरि बिचरा नभनिकन त्यो 23 गतेको घटना सम्झेर 24 गते देश जलेको सम्झेर कारवाहीको दायरामा ल्याउनु पर्छ। 23 गतेको घटना घटाउने पनि अपराधी हो, 24 गतेको घटना घटाउने पनि अपराधी हो। अपराधीलाई छुट दिन हुँदैन।
अन्तिम प्रश्न, तपाईँले सुनिल शर्माले चुनाव लड्न जानै पर्दैन, उनलाई मान्नेको फुल लगाइदिए हुन्छ, टिको लगाएर पठाइदिए हुन्छ भन्नुभएको थियो, त 12,000 मतले हारे नि, के भयो?
अब यस्तो छ, मैले चुनावै लड्न जान परेन त भनेको छैन, तर कतिपय सांसदहरूले चाहिँ जनताको मन जित्ने गरी काम गरेका थिए। त्यही भएर मैले जस्तै भक्तपुरको 1 नम्बरमा प्रेम सुवाल, उनी दरिलो प्रतिपक्षको रूपमा सङ्घीय संसदमा भूमिका निर्वाह गर्थे।
प्रेम सुवाल।
त्यस कारणले गर्दा भक्तपुर 1का जनताले उनलाई न्याय गर्नुपर्छ मैले भनेकै हो। मोरङ 3मा सुनिल शर्माले जनताको जो चाहिँ काम गर्नुभएको थियो हामीले देखेकै थियौँ, तपाईँहरूले नै प्रसारण गरेको हो। त्यो देख्दाखेरि त्यहाँका जनताले उनलाई चाहिँ भारी मतले चाहिँ विजय गराउनुपर्छ भनेकै हो। अर्को कैलालीको 5मा प्रेम आलेले बतासलाई लखटेर कमसेकम हाम्रो नारायणी जोगाइदिएको छ, हाम्रो त्यो इतिहास हो होइन। त्यही गर्दा उनलाई पनि भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा दह्रो ढङ्गले चाहिँ पाइला चालेको कारणले गर्दा हामीले रिजल्ट हेरेको के, रिजल्टले त्यही बताउँथ्यो नि त होइन। पशुपति चाहिँ जोगाइदिए उनले, नारायणी जोगाइदिए, बतास जस्तो जरा गाटेर बसेको कम्पनीलाई त्यहाँबाट लखटे। त्यसले गर्दा उनले पनि जित्नपर्छ, त्यहाँको जनताले विवेक प्रयोग गर्नपर्छ, विवेक बन्धक राख्न हुँदैन भनेको हो। तर मैले हाल्ने एक मत हो, त्यही पनि चितवनको क्षेत्र नम्बर 1मा, मोरङमा गएर हाल्न मिलेन, कैलालीमा गएर हाल्न मिलेन, भक्तपुर 1मा गएर हाल्न मिलेन। त्यहाँको जनताहरूले अब के भयो होइन, के भयो, अनि उनीहरूले अब जिताउने हराउने काम गरे।
विवेक प्रयोग भन्ने तपाईँको आरोप।
एक माघले जाडो जाँदैन, त्यही सम्झ्यौँ हामीले।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यतिको सिट 2/3 कसरी ल्यायो भन्ने कुरामा धेरैले बहस गरिरहनु भएको छ। यसमा नेपालको संविधानमा परिवर्तन गर्नु पर्थ्यो भन्ने कुरा, परिवर्तन गर्नुपर्छ भनेर कार्यकारी राष्ट्र प्रमुखको अथवा कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने गरी संविधान संशोधन गर्नुपर्छ भनेर जेनजीले पनि माग राखेको हो। र माओवादी हुँदाखेरि प्रचण्डजीले पनि आफ्नो घोषणापत्रमा यस अगाडिदेखि राख्नु भएको हो।
उपेन्द्र यादव अहिले हार्नु भएको छ अथवा मधेस केन्द्रित दलहरूले संविधानमा सिग्नेचर नगरेर, इभेन प्रदीप गिरी समेतले त्यो संविधानमा, अहिलेको संविधानमा सिग्नेचर नगरेर संविधानमा संशोधन गर्नुपर्छ गर्नुपर्छ भनिरहेको हो। तर न जेनजीको कुरा सुने, पछिल्लो चरणमा शेरबहादुर देउवा र केपी ओली मिलेर सरकार बनाउँदा पनि एउटा बुँदा संविधान संशोधन गर्छौँ भनेर लेखेर चक्लेट बाँडेका थिए। त्यो चक्लेट पनि उनीहरूले आफै खाए अथवा त्यो संविधान संशोधन गर्ने कुरा त 87 हो कि कहिले हुन्छ भनेर, कहिले रे भनेर व्यङ्ग गरेर कसले गर्यो, केपी ओलीले बोले। त्यसको सबै कुरा हिसाब किताब राखेर नेपाली 3 करोड जनताले राखिरहेको थिए। अब संविधान संशोधन नगर्यो भने जेनजीको माग पनि पुरा हुँदैन, मधेसमा आन्दोलन गर्नेको माग पनि पुरा हुँदैन, आम पब्लिकको सुकेका ओठहरू रसाउने बेला छैन भनेपछि जनताले काठमाडौँ महानगरपालिकामा विकास गर्दा भ्रष्टाचार नगर्ने व्यक्ति यसलाई प्रधानमन्त्री बनाउने भनेर रासोपाले अथवा तपाईँले भन्नुभयो भने रवि लामिछानेले तपाईँलाई प्रधानमन्त्री बनाउँछु भनेर बाचा पत्र गरिसकेपछि त्यस पछाडि जनताले भने, मधेसको जनताले पनि भने अब बहुमतको सरकार मात्रै होइन, किनभने जेनजी आन्दोलन पछाडि राष्ट्रपतिलाई हटाऊ भन्दा पनि हटाएनन्, संविधान क्यान्सल गरेर पनि गरेनन्। यो सबै गर्ने काम एउटा त्यो बालेन्द्र शाहले मात्रै गर्न सक्छन् भन्ने जनताले विश्वास गरेर भोट ओइराएको मात्रै होइन, भोट खन्याए अथवा तपाईँलाई 2/3 मत दिए। यसैको कारणले अब के हो त भन्दाखेरि यो जनताको इच्छा के हो, 46 साल यता भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने र संविधानमा संशोधन गर्ने, यो दुईटा म्यान्डेट लिएर यो दुईटा आएको। अब यसो भएपछि यो सरकारले के गर्नुपर्छ, अब सरकार कसरी बन्छ भन्ने कुरा छ। यति हुँदा हुँदै पनि अहिले मैले के भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्लान् र उनले संशोधन गरौलान् भन्ने आश भएर सबैले भोट दिए। तर के छ त, रासोपाको विधान हेर्नुहोस्। अब रासोपाको विधान ठुलो हो कि रासोपाको अध्यक्ष र बालेन्द्र बीच भएको सम्झौता ठुलो हो? कानुनले के भन्छ, रासोपाको यदि विधान ठुलो हो भने बालेन्द्र प्रधानमन्त्री हुनलाई अहिले नै मैले भन्न सक्ने स्थिति रहेन। जनताले भोट त दिए। जबसम्म रासोपाले प्रधानमन्त्री बालेन्द्र शाह हो भनेर बोल्दैनन्, कसले भन्दाखेरि डिपी अर्यालले अथवा रवि लामिछानेले। अहिले भर्खर यहाँ हेमन्त सरले भन्नुभयो, मैले हिजो भर्खर कुरा गरेँ रविसँग, उसले एन्सर के दियो, के भने त भन्दाखेरि जे सम्झौता भएको छ अक्षरश पालना हुन्छ भने अरे। त्यो भनेको काइतै बोल्यो, बालेन्द्र प्रधानमन्त्री हुन्छ भने एन्सर दिनु पर्थ्यो, त्यो एन्सर किन दिन सकेनन् त भन्दाखेरि ठ्याक्क डिपी अर्यालले के भन्छन्, सम्झौता अनुसार कार्यान्वयन हुन्छ भन्छन्। तर जनआस्थाको रिपोर्टिङ तपाईँले हेर्नुहोस्, त्यहाँ डिपी अर्यालले आफ्नो उम्मेदवारहरूलाई के सर्कुलेसन जारी गरेछ भने अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह भनेर नभनिदिनुहोस् है, पछि प्रक्रियामा आउला, प्रक्रियामा होला भनिसकेपछि अनि म सशङ्कित भएँ। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने, किनभनेदेखि उनीहरूको बोली एक छ, अहिले डिपी अर्यालको बोली पनि र रवि लामिछानेको बोली पनि एक छ। जे छ सम्झौता त्यो कार्यान्वयन गर्छु भनेर भन्छन्। कति काइते बोली बोलेको हेर्नुहोस् त, वकिल हुन् र वकिल जस्तो बोली बोल्नुपर्ने, उनीहरू त राजनीतिक व्यक्ति हो नि, के को हल्ला, बालेन्द्रजी प्रधानमन्त्री हुन्छन्, हामी प्रक्रिया पुर्याएर बालेन्द्रलाई संसदीय दलको नेता बनाउँछौँ भनेर बोलिदिए त भइहाल्यो नि। अहिले पनि टाइम छ। यो विवाद जुन हामीले बोल्नु परिरहेको छ, कराई कराई चिच्याई चिच्याई रासोपा खबरदार बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ भन्दैछौँ हामीहरू, यो भन्नुपर्ने स्थिति आउने थिएन नि। उनीहरूले जे छ त्यहाँ के छ तपाईँले हेर्नुभयो भने दुईजना बिचमा भएको सम्झौतामा के छ त भन्दाखेरि पार्टीको सभापति रवि लामिछाने चलाउने र संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ। प्रधानमन्त्रीको उम्मेदवार बनाउने भन्ने के त भन्दाखेरि त्यतिखेर उनीहरूको दिमागमा के रहेछ भने हामीले उम्मेदवार बनाउनुपर्छ, अर्को पनि पार्टीको उम्मेदवार होलान्, दुईटाको मत हुन्छ अनि हामीले जित्नु पर्ला भनेर प्रधानमन्त्रीको उम्मेदवार बनाउँछु भनेको छ क्या। प्रधानमन्त्री बनाउँछु भनेर त्यहाँ लेखेको छैन, उम्मेदवार बनाउँछु भनेको छ। हेर्नुहोस् है, अब यसो भइसकेपछि उनीहरूले भन्ने दुईटा तर्क हुनसक्छ है। त्यसो भने हामी सचेत मिडियाले बालेन्द्र शाहलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा म छु। सिङ्गो मधेसले बालेन्द्र शाहले संविधान चेन्ज गर्नु छन् भनेर त्यहाँका मधेसीका मसिया भनेहरू उपेन्द्र यादव जति सिके राउत जतिलाई उनीहरूले धुलो चटाइदिए। तर अब अहिले आएर के छ यहाँ भनेदेखि बालेन्द्र शाह मधेसी मूलको भएको कारणले प्रधानमन्त्री बनाउन खोजिएको होइन भने यो देशमा अर्को जेनजी आन्दोलन, मैले पहिले भन्थेँ गड रिभोल्युसन हुन्छ भनेर, दोस्रो गड रिभोल्युसन हुन्छ यदि बालेन शाहलाई नबोलाउने दुष्प्रयास गरे भने रवि लामिछानेले। उनीहरूले के भन्दैछन् उनीहरूको हजुर
डाक्टर साहब, यस्तो हुन्छ कि मान्छेको बोलीले, विचारले र व्यवहारले नै मान्छेको मन खुसी हुने या दुखी हुने अथवा टाढिने वा नजिक हुने हुन्छ के।
हो
अहिले जुन डिपी अर्यालको एउटा बोलीको शब्दको तपाईँले चर्चा गरिराख्नु भएको छ, यो शब्दले बालेन शाह, रवि लामिछाने र अथवा डिपी अर्याल उहाँको समूह बीच फाटो ल्याउने र भोलि आएर त्यो फाटोले एक खालको निराशा पैदा गर्ने त होइन।
हो तपाईँले भने त्यही कुरा मैले भन्ने कुरा पनि मेरो सबैको आशय के भने उनले एकपटक यतिसम्म डिपी अर्यालले भने कि के 2 क्लास पढेको बच्चा यसो रट्नुपर्ने भन्ने कुरा गरे। 2 क्लास पढेको बच्चा यसो रट्नुपर्ने त्यो सोधेकै छैन बाबा, सिधा एन्सर देऊ न। हुन त पत्रकारहरूले पनि क्वेसन सोध्न जान्दैनन्, हेर्नुहोस् 5 वर्षको लागि हो भन्छन् के, 5 वर्ष किन तपाईँको प्रधानमन्त्री यो हो भनेर सोध्नु पऱ्यो नि, 5 वर्ष त लेखेकै छैन। अनि त्यही भएर उसले कसरी एन्सर दियो? उसले पत्रकारले पनि क्वेसन सोध्न चाहिँ अध्ययन नगरिकन सोधे, किनभने त्यो 5 वर्ष भनेर लेखेकै छैन। त्यसो भएपछि त्यहाँ जे लेखेको छ यसरी लेखेको छ, अब प्रधानमन्त्री हुन्छ भनेर सोध्नुपर्ने हो। अब तपाईँहरूले भेट्नु भने सोध्नु होला है। त्यसरी
भनेको रासोपाभित्र विवाद सुरु भयो अब होइन? त्यसको
राष्ट्रसभाभित्र उनीहरूको बोली वचन बडी ल्याङ्ग्वेज र उनीहरूले दिएको अब किन मौनता,
डिपी अर्याल र रवि लामिछानेको बोलीले अब विवाद सुरु भयो भने क्लियर कट आयो होइन यो सिनारियो।
यो सुन्नुहोस् विवाद छ, तर के छ भने जनदबाब छ। जसरी बालकोटबाट छोडेर हिँड्नु पर्यो। तपाईँले हेर्नुभयो भने हाम्रो केपी ओलीजीले बालुवाटार छोडेर हिँड्नुपर्ने अवस्था हुँदाखेरि जनताको आन्दोलनले बालुवाटार लखेट्यो, जनमतले बालेन्द्र शाहले गएर त्यहीँ उसको घरमै गएर उनलाई धेरै अन्तरले हटाइदिइसकेपछि अब के भने उनको कुनै चारा बाँकी रहेन। अब उनले त के गर्नु पर्यो भने एउटा सन्यास लिएर बस्नुपर्ने स्थिति हो। तर अब उहाँलाई हामी धेरै कुरा नभनौँ। तर यहाँ के कुरा यहाँ के छ भनेदेखि अब हेर्नु सरकारको प्राथमिकता, सरकार यहाँ के भन्छन्, डिपी अर्याल सरकारमा जाने कि गृहमन्त्री रवि लामिछाने बनाउने कि, यो के नाटक हो भन्छु म चाहिँ।
सरकारको प्राथमिकता के हुन?
किनभनेदेखि रासोपाको घोषणापत्र पढ्नुहोस्, उनीहरूले सांसदलाई मन्त्री बनाउँदिन भनेछ। सांसदलाई मन्त्री नबनाउने गरी संविधानमा चेन्ज गर्न जाने मान्छेले एउटा प्रधानमन्त्री मात्रै सांसद हुने हो, त्यसबाट हुने हो, अरू सबै बाहिरबाट ल्याउनु पर्ने हो। मैले त के भन्छु, सञ्चार मन्त्रीमा कसलाई ल्याउने भनेर अहिले म यहाँ रिपोर्टर्स क्लबभित्र छिर्दै गर्दा हाम्रो ऋषि धमला कता हुनुहुन्छ, कम्ती उतातिर हार्नु भएको छ, सांसद त हुनु न, धोबी पखाली गरेर उहाँ पनि सञ्चारको विज्ञ हो, उहाँलाई नै बरु यदि घोषणापत्र रासोपाले आफ्नो घोषणापत्रलाई अक्षरश पुरा गर्ने हो भने एउटा सञ्चार विज्ञलाई ल्याएर सञ्चार मन्त्री बनाउने हो भने अस्तिको सञ्चार मन्त्री जो बार बार केबाट आएको भन्थे हाम्रो सञ्चार मन्त्री जित्न त जिते सांसदमा, तर ऊ पनि अब सांसद भइसकेकोले सांसदलाई नबनाउने भन्ने उनको घोषणापत्र तपाईँले पल्टाएर हेर्न देखिन्छ। त्यसो भएपछि कि त तपाईँले ऋषि धमलालाई बनाउनु पर्यो, कि त तपाईँले हाम्रो सुधीर शर्मा जस्तो व्यक्तित्वलाई बनाउन सक्नुहुन्छ। संशोधन 3 महिनामा हुन्छ, 6 महिनासम्म बनाउन पाइन्छ। तपाईँलाई हेर्नुहोस् है, उहाँले के भन्नुभयो, संशोधन गरेपछि गर्ने होला, यो होइन। यो अहिलेको संविधानले पनि सांसद नभएकोलाई पनि 6 महिना मन्त्री बनाउन पाइने व्यवस्था छ। त्यो 6 महिनाभित्र बाहिरकोलाई ल्याएर मन्त्री बनाउनुहोस् र 6 महिनाभित्र संविधान संशोधन गर्नुहोस्। संविधान संशोधन गर्न सक्नुहुन्छ उहाँहरूले, किनभनेदेखि तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजी पनि प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचनको लागि उहाँको घोषणापत्रमा छ, तपाईँको राजसभाको पनि छ, प्रचण्डजीकोमा पनि छ, राष्ट्रिय सभामा भएका अरू केही पार्टीहरू जस्तै अहिलेको उसमा नभए पनि के हुन्छ भनेदेखि अघि सरले भन्नुभयो कि संविधान संशोधन गर्ने कुरा राष्ट्रिय सभा र प्रतिनिधि सभाको सांसदहरूलाई एकै ठाउँमा राखेर 2/3 पुर्याउनु पर्छ। अब मान्छे के भन्छन्, अब हेर्नुहोस् है, रासोपा प्रचण्डको ग्राफमा जाने भयो भनेर। म त के भन्छ नि, प्रचण्ड बिचारा भन्छु, अब प्रचण्डलाई बिचारा भन्छु। प्रचण्डजीले के सोच्नु पर्यो भने, हे रासोपा मेरो सिद्धान्त पारित गर्नु भयो, उसले पो भन्नु पर्यो त। रासोपासँग भिख त उसले माग्नु पर्यो प्रचण्डले। मैले पहिलेदेखि प्रचण्ड पद भन्दाखेरि कार्यकारी राष्ट्रपतिको चुनावको कुरा गरेको थिएँ, मैले सकिनँ, तपाईँलाई जनताले दिए, कृपया मेरो यो चाहिँ सोच हो, तपाईँले यसलाई पारित गरिदिनु पर्यो भने प्रचण्डले खुसामत गर्न जानुपर्ने। तपाईँहरू के भन्छ भने अब रासोपाले प्रचण्डलाई खुसामत नगरी हुँदैन भन्नुहुन्छ।
अब डाक्टर साहब, कि अब हामीले धेरै बोल्यौँ भने धेरै नै बहस हुन्छ।
यो कुरा ठ्याक्कै उल्टा।
यो रासोपाको विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउनका लागि बाटो खुल्ला छ कि छैन, एक। अनि त्यसपछि त्यसपछि अरू थप्दै जान्छु।
यसो सुन्नुहोस्, उहाँहरूको विधान मैले हेरेको छु, पढेर आएँ होइन। उहाँहरूले सबैभन्दा अल इन अल हाम्रो संविधान उनीहरूको विधान संशोधन गर्ने पनि महाधिवेशन वा केन्द्रीय कमिटी भन्नुभएको छ। तर सभापति सांसद नभएको अवस्थामा मात्रै हो संसदीय दलको नेता अर्कोलाई बनाउने भन्ने। तर के हुन्छ भनेदेखि जबसम्म केन्द्रीय कमिटीले पास गरेर अथवा संसदीय प्रक्रियाको संसदीय दलको नेता बनाउनको लागि सर्वसम्मतिबाट बालेन्द्र शाहको नाउँ पास गर्दैनन् तबसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्दिनँ। म चाहिँ भन्न सक्दिनँ, किनभने उनीहरूले पहिले त्यहाँ पास गरेर त्यो स्टेप पुरा गर्नु पऱ्यो नि त। अहिले त्यो स्टेपमा छैन, गएकै छैन। छोरा पाउनु कहिले कहिले के बाँड्नु अहिले भन्छन् नि, त्यस्तै हो। अहिले तत्काल बालेन्द्र शाहलाई उनीहरूले प्रधानमन्त्री भनेर घोषणा गरेको अवस्था छैन, किन मौखिक रूपमा त छैन। संविधानमा उनीहरूको विधान हेर्दा पनि त्यहाँनिर विधानमा पनि के छ भनेदेखि यसो विधानले मानेनन्, विधान ठुलो हो, हाम्रो एग्रिमेन्ट सानो हो, अब के गर्ने त, जानुस् मुद्दा हाल्नुहोस् अथवा 40% भन्दा कम भयो भने जानुस् अर्को पार्टी खोल्नुहोस् भनिदियो भने मलाई के थाहा छ भनेदेखि चुनाव हुनुभन्दा अगाडि कोही एक हप्ता अगाडि आफ्नो कोर ग्रुपमा रवि लामिछानेले के भन्नुभएको रहेछ भने हतार पतर गरेर ल्याए बालेन्द्रजीलाई हाम्रो स्वर्णिम वाग्देजीले, उहाँलाई नल्याएको पनि हामी आफै पनि बहुमत ल्याउने रहेछौँ, यो हेडेक भयो हामीलाई, यसलाई कसरी मिलाउने होला भनेर उहाँहरू सोचिरहनु भएको छ। त्यही सोचेको आधारमा अहिले उद्धार भनिरहनु छ।
भनेको रवि र बालेन हेडाक भइसक्यो अब।
होइन, त्यतिखेर चुनावभन्दा अगाडि हेडेक थियो, तर अहिले त उहाँलाई लागेको होला मधेसमा खाल्याप्पै भोट पाएँ, त्यो कसले गर्दा भन्दाखेरि बालेन्द्रले गर्दा भनेर बुझ्नु पर्यो। अब यसो भएपछि के देखिन्छ भने अब यो प्रक्रियाहरू आफ्नो छ, तर अर्को प्रक्रिया तपाईँलाई मैले छोटोमा भन्नुपर्छ, त्यो भनेको कार्की आयोगको प्रतिवेदन अब के हुन्छ भन्नुहुन्छ। कार्की आधारमा यो लेखेको छ त्यो लेखेको छ, यो सब गफ मात्रै हो, कसैले पनि हेरेको छैन। त्यो हेर्ने मान्छेले भन्न पनि मिल्दैन, अहिले त्यो आयोगको सदस्यले कसैलाई भन्न पनि मिल्दैन कानुन अन्तर्गत। तपाईँलाई बताइदिउँ, शिक्षा आयोगको प्रतिवेदन त सार्वजनिक गर्न सकेन। राजसपाको शिक्षा मन्त्री को थिइन् अरे? सुमना श्रेष्ठ। सुमना श्रेष्ठले म सार्वजनिक गर्छु भनिन्, तर टेबलमा ल्याएर राखेको थियो र टेबलबाट हरायो अरे। भनेपछि अब के हो त भन्दाखेरि किन नेपालको कुनै पनि कानुनलाई मन्त्री परिषदले निर्णय गरेर मात्रै त्यो के अरे सार्वजनिक गर्न मिल्छ। हेर्नुहोस् है, अब मैले चाहिँ के भन्छु भने सुशीला कार्कीजी तपाईँ खुट्टा नकमाउनुहोस्, किनभनेदेखि बालेन्द्र शाह प्रधानमन्त्री भए पनि त्यो सार्वजनिक गर्दैनन्, किनभने त्यहाँ जलाउनेलाई ल गोली हान्ने दुइटालाई कारवाही गर्नु भनेर लेखेको होला भने विश्वास गरौँ, छ कि छैन थाहा छैन। त्यसैले सुशीला कार्कीले के गर्नु पर्यो भनेदेखि नेपाल आमाको पर्यायवाचीको रूपमा, राजनीतिक रूपमा अहिले नेपाल आमा जस्तै भनेर हामीले चुनाव राम्रोसँग गरा भनेर सुशीला कार्की आमा नै हुन् नेपालको भन्दैछौँ। आमा नै हो भने तपाईँले के गर्नु पर्यो भने 46 सालदेखि अहिलेसम्म गिरिजाप्रसाद कोइराला, केपी ओली अथवा शेरबहादुर देउपा लगायतका नेताहरू, प्रचण्ड नेताहरूले बनाएका आयोगको रिपोर्टहरू सबै थन्केका छन्। सबै रिपोर्टलाई एकै दिन सार्वजनिक गरिदिनुहोस्, अनि तपाईँलाई राष्ट्रपति हुनको लागि भनेर हामीले सिफारिस गरौँला। अनि त्यो गर्नुहुन्न भने, खुट्टा कपाउनुहुन्छ भने त्यो प्रक्रियामा गएको छ, हामी अध्ययन गर्दैछौँ भन्नुभयो भने रात रहे अगराख पलाए हुन्छ। त्यसैले छिटो गर्नुहोस्। आम जनताहरू त्यो जेनजी आन्दोलनको आयोगको प्रतिवेदन सुन्न बुझ्न इच्छुक छन्, यसलाई ढिलो गर्नु भएन।
डाक्टर साहब, छुट्टा छुट्टै अन्तिम प्रश्न। अब तपाईँले भन्नुभयो बालेन शाह प्रधानमन्त्री बनाउने कुरामा नै अब संशय छ, किनभने त्यो एग्रिमेन्ट अनुसार जे हुन्छ त्यही हुन्छ भनेर हेमन्त सेडाईजीलाई दिएको उत्तर पनि अनुत्तरित छ भन्ने त आयो नि त क्लियर कट। अब कसलाई बनाउँछ त? डिपी अर्याललाई बनाउँछ नि, या रवि त आफू बन्नु मिल्दैन, किनभने उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा छ, उनी त सांसद भएर जान पाउँदैन कि प्रचण्डलाई बनाउँछन् यिनीहरूले?
त्यो सबै कुरा छोड्नुहोस्, सुन्नुहोस्, त्यो सबै कुरा छोड्नुहोस्। त्यसमा तपाईँलाई बताइदिन्छु, निर्वाचन आयोगको निर्वाचन आयुक्तले लाई यस्तै प्रश्न सोधेको छ, रवि लामिछानेले शपथ ग्रहण गर्न पाइन्छ कि पाइँदैन भनेर सोद्धाखेरि निर्वाचन आयुक्तले भनेको यही कानले सुनेको छु मैले है। उहाँले के भन्नुभएको छ भने र मुद्दा दोषी ठहर नभइसकेको अवस्थामा उहाँले शपथ ग्रहण गर्न पनि पाउनुहुन्छ, रवि लामिछानेले संसदमा बोल्न पनि पाउनुहुन्छ। यो दुईवटा कुरा बोल्दैछु मलाई के भयो भने मैले अझै एक स्टेप थपेँ। त्यसो हो भने निर्वाचन आयुक्तले संसदमा उहाँले शपथ ग्रहण गर्न पनि पाउने, बोल्न पनि पाउने हो भने प्रधानमन्त्री हुन किन नपाउने?
हो, रवि प्रधानमन्त्री हुन पाउनु पर्यो होइन।
पाउनु पर्यो भने त्यही भएर प्रधानमन्त्री ठिक छ, प्रधानमन्त्रीको लागि प्रजातान्त्रिक प्रक्रियामा दुवैजनाको संसद दलको नेताको लागि दाबी होला रे, बालेन्द्रले पनि गर्लान् रे, उहाँले पनि गर्नु होला रे, दुईवटा मध्ये जसले बहुमत ल्याउँछ ऊ होलान् रे, अस्ति नै गगन थापाले 25 ल्याएर हारे जस्तै केही होला रे, होइन? त्यो कुरा भिन्नै कुरा हो। तर संसदीय दलको नेता चुन्ने प्रक्रिया त छ नि त पार्टीभित्र, त्यो प्रक्रिया थालेकै छैनन् अथवा त्यो प्रक्रिया कसरी गर्ने भनेको तपाईँहरू कुरा गर्नुहुन्न। तपाईँहरू सबै के सोध्नु, 5 वर्षलाई राख्ने हो बालेन्द्रलाई भनेर सोध्नुहुन्छ, उसले के भन्छ भने हामीले त धारा पल्टाएर हेर्नै पर्छ, के लेखेको छ थाहा छैन भन्छन्। हेर्नुहोस् है त, तिनीहरूलाई त वास्तवमा त गायत्री मन्त्र चाहिँ थाहा हुनुपर्ने हो त। गायत्री मन्त्र जस्तो त्यो 7 बुँदे सम्झौता गायत्री मन्त्र जस्तो रट्नुपर्ने हो। त्यो टिपी अर्यालले किन पढेनछन् भनेदेखि उसलाई त्यो मन परेकै रहेनछ। त्यसो त्यो मन परेकै रहन्छ, नमन परेको बाटो नहिँड्नु भन्छ नि त। त्यही गर्न खोजेको भने डिपी अर्याललाई ठुलो चुनौती हुनेछ। मधेसले र मूल निवासीहरूले बल्ल बल्ल, म जहिले पनि भन्थेँ, प्रदीप गिरीले भन्नुहुन्थ्यो एकजना मधेसी मूलको मान्छेलाई प्रधानमन्त्री बनाएको हेर्न चाहन्छु, तर अहिले उहाँ हुनुहुन्न। त्यसैले मधेसी मूलको मान्छे प्रधानमन्त्री हुनलाई अब सबै कोरम पुऱ्याएर आइसक्यो, बिचमा आएर खाना खाने बेलामा
तर यो एउटा गिजोल्ने काम तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ नि, जस्तो रविजीले नि भनिसक्नु सहमति अनुसार हुनेछ भनेर। सहमति के भएको छ तपाईँहरूलाई पनि थाहा छ। कतिपय विधानभन्दा माथि राजनीतिक सहमति पनि हुन्छ क्या सर, राजनीतिक सहमति हो नि त त्यो त।
त्यो तपाईँ सुन्नुहोस् न, त्यही त सहमति भनेपछि सहमति अनुसार सोध पत्रकारले सुन्नुहोस् न, पत्रकारले के हो भने सहमति अनुसार भन्नुभन्दा पत्रकारले के भन्नु पर्यो भनेदेखि पत्रकारलाई उहाँहरूले हामीले बालेनलाई प्रधानमन्त्री बनाउन सहमति गरेको छौँ, बालेन नै हुन्छ भनेर भन्नु सक्नु पर्यो नि त।
तपाईँले किन बिर्सिराख्नु भएको छ भनेको?
त्यो सिधा
त्यो त सहमति साथ पनि तपाईँलाई पनि थाहा छ होइन?
होइन। त्यसमा त प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको पढ्नुहोस् न, उम्मेदवार बनाउने भनेछ। प्रधानमन्त्रीको उम्मेदवार बनाउने संसदीय दलको नेता, उसलाई पनि उम्मेदवार बनाउने, अर्को पनि उम्मेदवार हुन्छ नि त। हामीले उम्मेदवार तपाईँलाई त बनाइदियौँ, हेर्नुहोस् संसदीय दलको नेता अर्को पनि भइदियो भने हामीले उम्मेदवार मात्रै बनाउँछु भनेर नि, तपाईँलाई प्रधानमन्त्री त बनाउँछु भनेर छैन भन्यो भने त्यो हुन सक्छ भनेर विकल्प सम्भावना मैले तपाईँहरूलाई बताएको। भगवान्ले गरून्, बालेन्द्र शाह नै प्रधानमन्त्री बनुन्। बालेन शाह प्रधानमन्त्री बनाउनको लागि तपाईँ हामी सबैले साथ दिउँ, तर त्यहाँभित्र केही न केही खुरापात गर्छन्, त्यसबाट चाहिँ हामीहरू होसियार हौँ।
तर रवि लामिछाने किन बन्न नहुने त प्रधानमन्त्री आजको दिनमा?
पाइन्छ, तर तपाईँले मान्य त उसको लागि जनताले भोट दिएको हेर्नुहोस् न त।
पार्टी त रविको हो नि,
पार्टी रविको पार्टी भन्दाखेरि तपाईँले हेर्नु भने हो,
जनता त रविलाई चाहन्छन् हेर्न।
सुन्नुहोस्, तर के छ भने जसको विरुद्धमा जनता जागे, जेन्जी जागे, उसलाई उनीहरूले घरबाट के अरे बालुवाटारबाट लखेटे आन्दोलनकारीले, तर कानुनले संविधानले दिएन भनेपछि यही ठाउँमा त हो नि सुदन गुरुङ आएर यस्तो गरेर संविधान हटाउनु पर्ने हो कि के हो गरेर गरेको याद छ नि तपाईँहरूलाई। संविधान राख्नै पर्ने रहेछ भने यहीँ म सुनिरहेको थिएँ। त्यसो भएपछि संविधान राख्नै पर्ने भयो, संविधानकै डन्डाले ठिक लाउनुपर्छ भनेपछि बालेन्द्रजी त्यहाँ गए झापामा, संविधानकै डन्डाले ठिक लगाइसके। अब त्यति गरिसकेपछि बालेन्द्र सबैभन्दा ठुलो हक बालेन्द्रजीको हो। यदि बालेन्द्रजीलाई अथवा रविको हो, दुइटाकै हो भन्छु म, यी दुइटालाई दिनलाई तपाईँ झगडा गर्नुहुन्छ भने त्यहाँभित्र सांसद भएर आएका छन् हर्क साम्पाङ, धारा 76 को 5 अनुसार उहाँलाई संसद बनाउनलाई प्रधानमन्त्री बनाउनु पनि सकिन्छ। एक दिन पक्कै हर्क साम्पाङ पनि नेपालको प्रधानमन्त्री हुनेछन् भन्दै म बिदा हुन्छु। धन्यवाद।
प्रचण्ड हुँदैन।